कल्पना गर्नुहोस्, केपी ओलि जेनजी आन्दोलनको आरोपमा जेल गए के होला? पूर्व गृहमन्त्री रमेश लेखक अनि पूर्व आइजिपी चन्द्रकुबेर खापुङ जेल गए के होला? मिति 2082 भाद्र 23 र 24 को जेनजी आन्दोलनको जाँच गर्नको निम्ति सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको कार्की आयोगले आफ्नो प्रतिवेदन चुनावपछि सरकारलाई बुझाइसकेको छ। हेर्नु छ अब बन्ने सरकारले प्रतिवेदनले दोषी ठहराएकाहरूलाई कानुनको दायरामा ल्याउँछ ल्याउँदैन वा 2046 र 2062-63 को आन्दोलनको छानबिन गर्ने आयोग बने चाहिँ यो कार्की आयोगको प्रतिवेदन पनि केवल सिंहदरबारको कोत्रो दराजमा खुम्चिनेछ। चुनाव सकिए लगत्तै जेनजी प्रदर्शनका क्रममा भएको घटनाहरूको जाँचबुझ गर्न गठित आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। आयोगका संयोजक गौरीबहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा नलगे युवाहरूले अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएका हुन्। मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूकै अगाडि आफूले प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको संयोजक कार्कीले बताएका थिए। उनले भने, प्रतिवेदन कार्यान्वयनमा गएन र सार्वजनिक गरिएन भने जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ, त्यसकारण त्यो सामना गर्न तयार हुनुहोस् र यो सार्वजनिक गर्नुहोस् भनेर मैले भनिदिएको छु। आयोगले प्रदर्शनका क्रममा 23 र 24 गते भएको घटनाको सूक्ष्म छानबिन गरेको जनाएको छ। 23 गते किशोरहरूको ज्यान जाने गरी भएको घटनामा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको कार्कीले बताएका थिए। दोषीहरूको नाम भने प्रतिवेदन सार्वजनिक भएपछि मात्रै खुल्ने उनले बताएका हुन्। यदि उनले भने जस्तै भाद्र 23 र 24 को आन्दोलनका दोषीहरूको नाम अनि उनीहरूलाई कारबाहीको सिफारिस छानबिन आयोगले गरेकै हो भने अवश्य पनि त्यस समयका प्रधानमन्त्री केपी शर्मा ओलि, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्रकुबेर खापुङको नाम समावेश भएकै हुनुपर्छ। अब हेर्न बाँकी यो छ कि आउने सरकारले छानबिन आयोगले पेश गरे अनुसार यी सबैलाई कानुनी दायरामा ल्याउँछ या ल्याउँदैन। प्रतिवेदन बुझाउन ढिलाइ भएको विषयमा सञ्चार माध्यममा आएका विभिन्न अड्कलबाजीलाई संयोजक कार्कीले खारेज गरेका थिए। कसैलाई बचाउन वा चुनावको नतिजा कुरेर प्रतिवेदन बुझाउन ढिला नगरिएको उनले प्रश्न पारे। उनले भने, इलेक्सनको रिजल्ट हामीले कुरेको होइन, त्यससँग हामीलाई केही मतलब छैन। कसैलाई कारबाहीबाट बचाउन खोजिएको भन्ने कुरा पनि सत्य होइन। जो दोषी देखिएका छन् उनीहरूलाई कारबाहीको सिफारिस गरेका छौँ। अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट अगाडि नै सकिएको भए त्यसले चुनावलाई नै असर पर्थ्यो कि भन्ने कुरा पनि यहाँ आएको छ। जाँचबुझ आयोगसँग सम्बन्धित स्रोतका अनुसार तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल, उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी दीप शमशेर जबरा, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारी लगायतमाथि फौजदारी कारबाहीको सिफारिस गरेको हो। स्रोतले तत्कालीन सरकारको नेतृत्व गरेका नेताहरूको नाम समावेश वा सिफारिस भए नभएको केही पनि खुलाएको छैन। पहिला पनि यस्ता कतिपय छानबिनहरूमा प्रहरीलाई मात्र दोषी देखाएर नेताहरूलाई उन्मुक्ति दिँदै आएकोमा यसपालिको आयोगले पनि त्यही नियति दोहोर्याएको त छैन भन्ने प्रश्न उठेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलि, मन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भूमिकाबारे केही विश्लेषण गरे पनि आयोग सम्बद्ध स्रोतले उनीहरूमाथि के कस्तो कारबाहीको सिफारिस भएको छ अथवा गरेको छ भन्नेबारे स्पष्ट उल्लेख गरेको छैन। फौजदारी कारबाहीको सिफारिस कार्यान्वयन भएमा आयोगको प्रतिवेदनलाई जाहेर मानेर प्रहरीले व्यक्ति हत्याको आरोपमा सम्बन्धित व्यक्तिहरूमाथि अनुसन्धान अगाडि बढाउनेछ। त्यसक्रममा संलग्न भएका भनिएका व्यक्तिहरू पक्राउ पर्ने र उनीहरू विरुद्ध प्रमाण भेटिए मुद्दा चलाउने सिफारिस समेत हुन सक्छ। पटक पटक म्याद थपिएको कार्की आयोगको नेतृत्व सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले गरेका थिए भने अन्य सदस्यहरूमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी रहेका थिए। उच्चस्तरीय जाँचबुझ आयोगलाई नेपाल सरकारले 2082 असोज 5 गते गठन गरेको थियो। यो आयोग मुख्य रूपमा भदौ 23 र 24 गते युवा आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न बनेको हो। आयोगलाई जाँचबुझ आयोग ऐन अन्तर्गत गठन गरी मुख्यतः 5वटा जिम्मेवारीसहित गठन गरिएको थियो। भदौ 23 गते राज्य पक्ष, विशेष गरी प्रहरी र सुरक्षा निकायबाट भएको अत्याधिक बल प्रयोग दमनको छानबिन गर्ने, भदौ 24 गते आन्दोलनका क्रममा भएको विध्वंस, तोडफोड, आगजनी, लुटपाट र अन्य अराजक गतिविधिको छानबिन गर्ने, मानवीय क्षति जस्तै मृत्यु र घाइते, भौतिक सम्पत्ति क्षति, त्यसमा पनि सरकारी र निजी दुवैको विवरण सङ्कलन र विश्लेषण गर्ने, घटनाका कारणहरू अध्ययन गरी दोषी व्यक्तिहरू, पदाधिकारीहरूमाथि कारबाही सिफारिस गर्ने, भविष्यमा यस्ता घटना नदोहोरियोस् भनेर सुझावसहित प्रतिवेदन पेश गर्ने जस्ता जिम्मेवारी प्रदान गरिएको थियो। आयोगलाई सुरुमा 3 महिनाको समयसीमा दिएको थियो, जसलाई पछि पटक पटक थप गरिएको हो। आयोगले 200 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरी प्रतिवेदन तयार पार्दै हालका प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको हो। आयोगले घटनासँग सम्बन्धित छानबिनको निम्ति त्यस समयका प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, आइजिपी चन्द्रकुबेर खापुङ व्यक्तिहरूसँग समेत सोधपुछ गरेको थियो। अब के हुन्छ? प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन अध्ययन गरेर मन्त्री परिषदमा पेश गर्ने, कार्यान्वयन प्रक्रिया अघि बढाउने र निचोड सार्वजनिक गर्ने बताएकी छन्। पुरै प्रतिवेदन तत्काल सार्वजनिक नहुन पनि सक्छ। यो सरकार अन्तरिम सरकार हो। निर्वाचनपछि नयाँ सरकारलाई हस्तान्तरण हुने भएकाले कार्यान्वयन पनि ढिलो हुन सक्छ। सरकारले यसलाई अध्ययन गरेर कारबाही अघि बढाउने बाचा गरेको छ, तर विगतका धेरै आयोगका प्रतिवेदनहरू कार्यान्वयन नभएको इतिहास छ। त्यसैले जनतामा शङ्का छ कि यो पनि ड्रयरमा थन्किन्छ अथवा कार्यान्वयन हुन्छ। कसरी हुन्छ आयोगको प्रतिवेदन कार्यान्वयन? आयोगको प्रतिवेदनलाई सुरुमा अध्ययन गरिन्छ। प्रधानमन्त्रीले प्रतिवेदनलाई आफू र गृहमन्त्रीले अध्ययन गरेपछि मन्त्री परिषदमा पेश गर्ने बताएकी छन्। त्यसपछि सरकारले प्रतिवेदनको निचोड सार्वजनिक गर्नेछ। यो प्रतिवेदन जाँचबुझ मात्र हो, यसले कारबाहीका लागि आधार तयार गर्छ, तर वास्तविक अनुसन्धान र कारबाही सम्बन्धित निकाय जस्तै प्रहरी वा अदालतले पुनः फेरि गर्नै पर्छ। प्रतिवेदनमा दुधको दुध पानीको पानी गरी निष्पक्ष छानबिन गरिएको दावी गरिएको छ। यसले तत्कालीन सत्ता सञ्चालकहरू जस्तै पूर्व प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखकमाथि कानुनी सङ्कट निम्त्याउन सक्छ, जसमा जेल सजाय पनि सम्भावित छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका 9 सांसदलाई कारबाही सिफारिस गरिएको उल्लेख छ। उनीहरूमाथि जेनजी आन्दोलनलाई हिंस्रक र भड्काएको आरोप लाग्दै आएको छ। आयोगका अध्यक्ष कार्कीले प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिने बताएका छन्, तर कार्यान्वयन नभए फेरि आन्दोलन हुन सक्ने चेतावनी दिएका छन्। त्यसो त यसको कार्यान्वयनमा सम्भावित चुनौतीहरू पनि प्रशस्तै नभएका होइनन्। विगतका आयोगहरू जस्तै रायमाझी आयोग जस्तो यो प्रतिवेदन पनि बेपत्ता नहोस् भन्ने माग छ। नयाँ सरकार जस्तै राजसपाको नेतृत्वमा बन्न सक्नेले यसलाई कार्यान्वयन गर्न सक्छ, तर राजनीतिक जोखिम र निर्वाचनपछि मात्र सार्वजनिक गर्ने रणनीतिले आशंका बढाएको देखिन्छ। जेनजी फ्रन्टले तोकिएको समयमा सार्वजनिक गरी कार्यान्वयन गर्न माग गरेको छ। समग्रमा कार्यान्वयन सरकारको इच्छाशक्ति र राजनीतिक परिस्थितिमा निर्भर छ। हाल प्रधानमन्त्री कार्कीको सरकारले यसलाई अघि बढाउने प्रतिबद्धता जाहेर गरे तापनि विगतको अनुभवबाट पूर्ण रूपमा यो आयोगको सिफारिस कार्यान्वयन हुन्छ वा हुँदैन केवल जनता आशा मात्र गर्न सक्छन्। त्यसो त 2046 को जनआन्दोलनपछि पनि मल्लिक आयोग र 2062-63 को दमनको छानबिनको लागि रायमाझी आयोग गठन भएका थिए। दुवै आयोगका प्रतिवेदन नेपालको इतिहासमा महत्त्वपूर्ण भए पनि कार्यान्वयन नहुनु राजनीतिक, कानुनी र व्यावहारिक कारणहरूले भएको देखिन्छ। यी दुवै आयोगले आन्दोलन दमन गर्ने उच्च पदाधिकारीहरू जस्तै पूर्व प्रधानमन्त्री, मन्त्री, सुरक्षाका प्रमुखहरूलाई दोषी ठहर गर्दै कारबाही सिफारिस त गरेका थिए, तर ती प्रतिवेदनहरू कार्यान्वयन भएनन्। यदि इतिहास दोहोरिने हो भने अहिलेको कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयन नहुने हो कि भन्ने डर देखिन्छ। त्यस समयको मल्लिक आयोगले दोषी ठहराएको धेरै व्यक्तिहरू जस्तै कमल थापा, लोकेन्द्रबहादुर चन्द आदि पछि राजनीतिक दलहरूमा सक्रिय भए, पटक पटक चुनाव लडे, जिते र उच्च पदमा पुगे। उनीहरूलाई कारवाही गर्दा सत्ता हाँकेका दलहरू नै प्रभावित हुने भएकाले राजनीतिक इच्छा शक्ति नै नदेखाएको पाइन्छ। प्रतिवेदन कार्यान्वयन गर्दा पुराना सहयोगीलाई कारवाही गर्नुपर्ने अवस्था पनि आउन सक्थ्यो। त्यो समयमा कानुनी र प्रक्रियागत समस्यालाई पनि आयोगको सिफारिस कार्यान्वयन नगर्नुको एक कारण बनाइयो। महान्यायाधिवक्ता कार्यालयले प्रमाण पर्याप्त नभएको भन्दै मुद्दा चलाउन अस्वीकार गर्यो। पछाडिबाट लागू हुने कानुन बनाउन नहुने बहाना पनि आयो। प्रतिवेदनलाई हचुवा भन्दै खारेज गर्ने प्रयास भयो। मल्लिक प्रतिवेदन गोप्य राखियो। रायमाझी पनि पूर्ण रूपमा सार्वजनिक भएन। यसले पीडितलाई न्यायबाट वञ्चित गर्यो र दण्डहीनताको संस्कृति बढायो। आयोगले पूर्व प्रधानमन्त्रीहरू मरिचमानसिंह श्रेष्ठ, लोकेन्द्रबहादुर चन्द, त्यस समयका मन्त्रीहरू कमल थापा, निरञ्जन थापा लगायत 200 भन्दा बढी व्यक्तिलाई दोषी ठहर गरेको थियो।
त्यस समयको अन्तरिम सरकारले चुनावलाई प्राथमिकता दिँदा कारबाही स्थगित हुन पुग्यो। महान्यायाधिवक्ताको कार्यालयले समेत प्रमाण पर्याप्त नभएको भन्दै मुद्दै चलाउन मानेन। प्रहरी सुरक्षा निकायलाई कारबाही गर्दा व्यवस्था बिग्रिने बहाना बनाइयो। परिवर्तनपछि दोषीहरूप्रति उदार नीति अपनाउँदा दोषीहरूले फाइदा उठाए। 2062-63 को दोस्रो जनआन्दोलनमा भएका अपराधहरूको छानबिन गर्न बनाइएको थियो रायमाझी आयोग। आयोगको प्रतिवेदनले पूर्व राजा ज्ञानेन्द्र शाह, त्यस समयका गृहमन्त्री कमल थापा, त्यस समयकै सेनापति प्यारजङ थापासहित 300 भन्दा बढी व्यक्तिहरूलाई दोषी ठहर गरेको थियो। तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकार उक्त प्रतिवेदन बुझ्न समेत हिचकिचाउँदा प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक नै गरिएन। पछि अर्को एउटा ओली आयोग बनाएर रायमाझी आयोगले पेश गरेको प्रतिवेदनलाई कमजोर बनाइएको थियो। रायमाझी आयोगले दोषी बनेका धेरै सुरक्षा अधिकारीहरू पछि बढुवा हुँदै सुरक्षाको उच्च पदमा पुगे भने तत्कालीन समयका राजा ज्ञानेन्द्रले पूर्व राष्ट्र प्रमुखको हैसियतमा आजसम्म पनि सेवा सुविधा लिँदै आएका छन्। रायमाझी आयोगले नै दोषी ठहर गरेको त्यस समयका गृहमन्त्री कमल थापा पछि पटक पटक सरकारको उप प्रधानमन्त्री पदसम्म पुगेका थिए। यसरी इतिहासमा गठन भएका आयोगहरूको प्रतिवेदन कार्यान्वयन नहुँदा भाद्र 23 र 24 को आन्दोलनका क्रममा दोषी ठहरिएका कार्की आयोगका व्यक्तिहरू समेत यसपालि कारबाहीको दायरामा आउलान् या नआउलान्, यो कार्की आयोगले दोषी ठहर गरेका त्यस समयका प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षाका प्रमुखहरू, सिडिओहरू कानुनी दायरामा आउलान् कि नआउलान्, यो हेर्न नै बाँकी छ। त्यस्तै यस चुनावमा उत्साहप्रद नतिजा ल्याएको रासपाका 9 जना सांसदहरू पनि आयोगले कारबाहीको दायरामा राखेको छ र अब बन्ने रासपाको सरकारले आफ्ना सांसदहरू जोगाउनको लागि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीलाई जोगाउला, आफ्ना सांसदहरूलाई समेत नछाडिकन भाद्र 23 र 24 को जो घटना भएको थियो त्यसको दोषीहरूलाई सजाय देला। यी सबै आगामी सरकारले के गर्नेछ भन्ने कुरा हामी पर्खिन मात्र सक्छौँ। धन्यवाद।